नेपालमा सवारी दुर्घटना, लड्ने, काम गर्ने ठाउँमा हुने चोटपटक जस्ता घटनाले हाड जोड्ने सम्बन्धी समस्या बढ्दै गएको छ। अस्पतालहरूमा दैनिक जसो हड्डी भाँचिने, जोर्नी खुस्किने, मेरुदण्डमा चोट लाग्ने बिरामीहरू आइरहेका छन्। तर सही समयमा उपचार नपाउँदा धेरैको अवस्था जटिल बन्दै गइरहेको छ। हड्डी भाँचिनु, जोर्नी खुस्किनु, मेरुदण्डमा चोट लाग्नु जस्ता समस्या सबैभन्दा बढी देखिन्छन्। यस्ता समस्याहरू समयमा उपचार नगरे अपाङ्गता, दीर्घकालीन दुखाइ, गठिया वा शरीर नै नचल्ने अवस्था आउन सक्छ। दुर्घटनापछि बिरामीहरूलाई हल्ल्याउनु हुँदैन, सुरक्षित स्थानमा राख्नुपर्छ। गम्भीर चोट छ भने तुरन्त अस्पताल लैजानुपर्छ। रक्तस्राव बन्द गर्नुपर्छ। हड्डी भाँचिएको छ भने चलाउन नदिनु नै उत्तम उपाय हो। नेपालमा हड्डी सम्बन्धी समस्याको उपचारका लागि सर्जरी, प्लास्टर, ब्रेस जस्ता उपाय अपनाइन्छ। गम्भीर अवस्थामा प्लेट, स्क्रु वा रड हालेर हड्डी जोडिन्छ। घाइते जोर्नी वा हड्डीलाई फेरि चलायमान बनाउन फिजियोथेरापी आवश्यक हुन्छ। दुखाइ कम गर्न र हड्डी बलियो बनाउन औषधिहरू प्रयोग गरिन्छ। यस्ता दुर्घटनाबाट जोगिनका लागि ट्राफिक नियमको पालना गर्नुपर्छ। हेलमेट र सिट बेल्ट प्रयोग गर्नु अनिवार्य रहेको छ। जोर्नी र हड्डी बलियो बनाउन नियमित व्यायाम गर्न जरुरी छ। क्याल्सियम र भिटामिन डी युक्त खाना जस्तै दुध, सागसब्जी, बदाम जस्ता पदार्थ खानुपर्छ। साथै धुम्रपान र मद्यपान नगर्नु हड्डीको स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। नेपालमा हाड जोर्नी सम्बन्धी उपचारको स्तर सुधार्न ग्रामीण क्षेत्रमा थप अस्पताल र विशेषज्ञ डाक्टरको व्यवस्था गर्न आवश्यक छ। आधुनिक उपचार प्रविधि ल्याउनुपर्छ। ट्राफिक नियम कडाइका साथ लागू गरिनुपर्छ र दुर्घटना रोक्न सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। नेपालमा हाड जोर्नी सम्बन्धी समस्या बढ्दो छ, जसको रोकथाम गर्न ट्राफिक नियमको पालना, सुरक्षित जीवनशैली र सही उपचार आवश्यक छ। समयमै उपचार पाए अपाङ्गता हुनबाट जोगिन सकिन्छ। दुर्घटनाबाट बच्ने उपाय अपनाएर हामी सुरक्षित रहन सक्छौँ। आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक भीम अस्पताल भैरहवामा कार्यरत कन्सल्टेन्ट अर्थोपेडिक सर्जन डाक्टर बैजनाथ अग्रहरीसँग नेपालमा बढ्दो हाड जोर्नी समस्या, दुर्घटना उपचार र बच्ने उपायमा केन्द्रित हुँदै गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् उनै डाक्टर बैजनाथ अग्रहरीको बारेमा। नेपालका ख्यातिप्राप्त अर्थोपेडिक सर्जनहरूमध्ये एक नाम हो डाक्टर बैजनाथ अग्रहरी। उनी हड्डी तथा जोर्नी सम्बन्धी शल्यक्रियामा विशेषज्ञता हासिल गरेका दक्ष चिकित्सक हुन्। लामो समयदेखि बिरामीहरूको उपचारमा समर्पित रहँदै आएका उनले नेपालका विभिन्न प्रतिष्ठित अस्पतालहरूमा सेवा दिँदै आएका छन्। डाक्टर अग्रहरीको जन्म 2047 साल कार्तिक 22 गते नवलपरासी जिल्लाको रामग्राम नगरपालिका 3 परासी बजारमा भएको थियो। उनका बुवा ईशचन्द्र अग्रहरी कपडा व्यवसायी हुन् भने आमा ईश रावती देवी अग्रहरी गृहिणी हुन्। उनी 4 दिदी 1 बहिनी र आफूसहित 6 जना भाइ बहिनीहरूमध्ये एक्ला छोरा हुन्। पारिवारिक प्रेम र शिक्षाको महत्त्वपूर्ण वातावरणमा हुर्किएका उनले आफ्नो करियरलाई उच्च स्तरमा पुर्याउने दृढ सङ्कल्प लिएका थिए। सानैदेखि मेधावी विद्यार्थी रहेका उनले 2063 सालमा सयपत्री उच्च माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्दा जिल्ला तेस्रो अर्थात् तृतीयता हासिल गरेका थिए। त्यसपछि हिमालयन व्हाइट हाउस काठमाडौँबाट पूर्ण छात्रवृत्तिमा +2 पूरा गरे। त्यस पछाडि चिकित्सकीय अध्ययनका लागि उनले नेपाल सरकारको पूर्ण छात्रवृत्तिमा नै त्रिभुवन विश्वविद्यालय टियुबाट एमबिबिएस अध्ययन गरे। त्यस पछाडि काठमाडौँ विश्वविद्यालय केयुबाट अर्थोपेडिक सर्जरीमा एमएस पूरा गरे। चिकित्सा क्षेत्रमा थप दक्षता प्राप्त गर्न उनले नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सबाट पेल्भिस एसिटाबुलम सर्जरी सम्बन्धी विशेष तालिम लिए। यस परीक्षणपछि उनी हड्डी तथा जोर्नीको जटिल शल्यक्रियामा अझ निपुण बने। 2019बाट उनले आफ्नो औपचारिक चिकित्सकीय यात्रा भीम अस्पताल भैरहवाबाट सुरु गरे। यहाँ 2 वर्ष काम गरेपछि लुम्बिनी मेडिकल कलेज पाल्पामा 1 वर्ष सेवा गरे। त्यसपछि उनी पुनः भीम अस्पताल भैरहवा फर्किए, जहाँ उनी हाल प्रदेश सरकार अन्तर्गत नवौं तहका कन्सल्टेन्ट अर्थोपेडिक सर्जनका रूपमा कार्यरत छन्। डाक्टर अग्रहरी बिरामीहरूको उपचारमा उच्च स्तरको सेवा प्रदान गर्न निरन्तर क्रियाशील छन्। उनका उपचार सेवाले धेरै बिरामीहरूलाई राहत दिएको छ। जटिल हड्डी तथा जोर्नी सम्बन्धी समस्याहरूको शल्यक्रियामा उनको विशेष दक्षता रहेको छ। डाक्टर बैजनाथ अग्रहरी नेपालका एक कुशल अर्थोपेडिक सर्जन हुन्, जसले आफ्नो ज्ञान, अनुभव र मेहनत मार्फत धेरै बिरामीहरूलाई पुनर्जीवन प्रदान गरेका छन्। उनको चिकित्सा यात्रा, दक्षता र समर्पण नेपाली स्वास्थ्य क्षेत्रका लागि प्रेरणादायी छ। बिरामीहरूको स्वास्थ्य सुधारका लागि उनको योगदान अतुलनीय रहेको छ।